अहिले बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्ट्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ट्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.npको साथै रेडियोको मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। आज ज्येष्ठ नागरिक दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै एमालेको प्रथम विधान महाधिवेशन आजदेखि सुरु हुँदै संसद अनियमित हुँदा 60वटा विधेयक प्रक्रियामा जान सकेनन्। सिन्धुलीमा स्वीकृत बिनै अनाधिकृत रूपमा इन्टरनेट विस्तार। स्याङ्जामा रोकिराखेको ट्र्याक्टर अचानक गुडेर ठक्कर दिँदा एकजनाको ज्यान गयो। इथियोपिया दिवा राष्ट्रसङ्घका 7 उच्च अधिकारीलाई देश निकाला र साफ च्याम्पियनसिप आजबाट सुरु। पहिलो खेलमा नेपाल र माल्दिभ्स भिड्दै। हेर बुढी, भूकम्पले सर्वस्व लगिहाल्यो, यी छोराछोरीलाई अब काममा पठाउनु पर्यो।
पठाउने त भनेको नि, तर कहाँ पठाउने?
गाउँभरि घरहरू बनाउने काम धमाधम भइरहेछ, ढुङ्गा माटो बोक्न जान्छन् नि।
हुन्छ नि, हुन्छ।
हेर न बहिनी, हाम्रा बाबाआमा कस्तो कुरा नबुझ्ने है।
हो नि दाइ, हाम्रो बा आमाको कारणले आज हामी बाल श्रमिक बन्नु पर्यो।
ला, हाम्रो भविष्य अब के होला?
क्षणिक लाभको लोभ होइन, बालबालिकाको उज्यालो भविष्यको सुनिश्चित गर्न शिक्षा दिउँ। जोखिमपूर्ण काममा बालबालिकालाई प्रयोग नगरौँ। बालबालिकाको अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
आया आया, कस्तो तल्लो पेट दुखिरहन्छ, बेला बेलामा सेतो पानी पनि बगिरहन्छ। के भएको होला, कहाँ गएर जचाउने होला? फेरि जचाउन जाँदाखेरि अरूले पो थाहा पाउने हुन् कि, थाहा पायो भने के भन्ने होलान्?
के तपाईलाई पनि यस्तै समस्याले सताइरहेको छ भने लामो समयसम्म काठमाडौँमा कार्यरत वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेद्वारा महिला सम्बन्धी सम्पूर्ण रोगहरू जस्तै सेतो पानी बग्ने, योनि चिलाउने, गर्भपतन गर्ने, अपरेसनद्वारा बच्चा जन्माउने, यौन रोग तथा बाँझोपनको प्रत्येक दिन उचित सल्लाह सुझाव सहित उपचार गरिन्छ।
शुभजीवन अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 9861265998, 9861265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पुरा समाचार। आज अक्टोबर 1 अर्थात् अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाइँदैछ। सन् 1991देखि हरेक वर्ष अक्टोबर 1 तारिकलाई ज्येष्ठ नागरिक सम्मान र अधिकारमा पहुँच पुर्याउने उद्देश्यका साथ संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्वभर यो दिवस मनाउने गरिन्छ। नेपालमा पनि गएको 1.5 दशकदेखि यो दिवस मनाउन थालिएको छ। सरकारले यस वर्षको ज्येष्ठ नागरिक दिवसको नारा सबै उमेर समूहका लागि विद्युतीय प्रविधिको प्रयोगमा समानता भन्ने तय गरेको छ। सरकारको तर्फबाट 2051 सालमा मासिक 100 रुपियाँबाट सुरु गरिएको ज्येष्ठ नागरिक भत्ता अहिले 4000 रुपियाँ पुर्याइएको छ। यस्तै ज्येष्ठ नागरिक परिचय पत्र वितरण गरी सार्वजनिक गाडीमा ज्येष्ठ नागरिकहरूको लागि सिट आरक्षण तथा 50% भाडा छुट दिने व्यवस्था गरिएको छ। यस्तै सार्वजनिक ठाउँमा सेवा लिँदा लाइन बस्न नपर्ने र सरकारी अस्पतालमा ज्येष्ठ नागरिक उपचार गर्दा औषधि उपचारमा सहुलियत दिने व्यवस्था पनि छ।
तर ज्येष्ठ नागरिकहरूले कतिपय सेवा सुविधा नपाएको गुनासो गर्दै आएका छन्। यसैबीच नेपाल टेलिकमले आजदेखि आउँदो 25 गतेसम्म 60 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई निशुल्क सिम कार्ड दिने भएको छ। संयुक्त राष्ट्र सङ्घको आयोजनामा विश्वव्यापी रूपमा अक्टोबर 1 मा मनाइने अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा नेपाल टेलिकमले देशभरका ज्येष्ठ नागरिकहरूलाई सम्मान स्वरूप निशुल्क सिम कार्ड प्रदान गर्नेछ। सिम असोज 15 गतेदेखि 25 गतेसम्म 60 वर्षभन्दा माथिका नागरिकलाई निशुल्क रूपमा प्रदान गरिनेछ। यस सिममा 10 रुपियाँ ब्यालेन्स हुनुका साथै 40 मिनट कुराकानी गर्ने, 20वटा सन्देश पठाउने र 60 MB data प्रयोग गर्न सकिने सुविधा एक महिनासम्म उपलब्ध हुनेछ। यसैबीच अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले ज्येष्ठ नागरिकहरूलाई शुभकामना व्यक्त गर्दै राष्ट्रपति भण्डारीले स्वास्थ्य बीमा, सामाजिक सुरक्षा भत्ता जस्ता सेवा र सुविधाहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सम्बद्ध निकायहरूलाई आग्रह गर्नुभएको छ। उहाँले तीव्र रूपमा विकसित भइरहेको विद्युतीय प्रविधिको माध्यमबाट ज्येष्ठ नागरिकको जीवनलाई सरल र सम्मानित बनाउन हामीले गर्ने थप मेहनतले मात्र यो अभियान सार्थक हुन सक्ने बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले ज्येष्ठ नागरिकलाई अनुभव र व्यवहारमा परिपक्व व्यक्तिहरू भन्दै राज्यले उनीहरूको सम्मानमा कुनै कमी आउन नदिने बताउनु भएको छ। ज्येष्ठ नागरिकहरूको ज्ञान, सिप र अनुभवलाई मुलुकको सामाजिक आर्थिक रूपान्तरण एवं विकासका लागि परिचालन गर्दै नयाँ पुस्तामा हस्तान्तरण गर्ने वातावरण सिर्जना गर्न सरकार अग्रसर रहेको उहाँले उल्लेख गर्नुभएको छ। नेकपा एमालेको प्रथम विधान महाधिवेशन आजदेखि सुरु हुँदैछ। अध्यक्ष केपी शर्मा ओलीले आज मध्याह्न 12:15 बजे ललितपुरको गोदावरी स्थित सनराइज हलमा विधान महाधिवेशनको उद्घाटन गर्दै हुनुहुन्छ। एमाले असोज 17 गतेसम्म विधान महाधिवेशन चल्ने बताएको छ। महाधिवेशनमा देशभरबाट आएका प्रतिनिधि, पर्यवेक्षक र स्वयंसेवक गरी 6000को सहभागिता रहने बताइएको छ। महाधिवेशनको बन्द सत्रमा केन्द्रीय कमिटिको तर्फबाट अध्यक्ष ओलीले राजनैतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलले संगठनात्मक प्रस्ताव र उपमहासचिव विष्णु पौडेलले विधान संशोधन प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। हालै बसेको केन्द्रीय कमिटी बैठकले यी तीनवटा प्रतिवेदन विधान महाधिवेशनमा पेश गर्ने गरी पारित गरेको थियो। महाधिवेशनको दोस्रो दिन असोज 16 गते समूहगत छलफल र समूह नेताहरूबाट सुझावको प्रस्तुति रहनेछ। तेस्रो दिन असोज 17 गते समूह छलफलबाट आएका सुझाव एवं उठेका विषयहरूलाई स्पष्ट पारेपछि प्रतिवेदन पास गरिनेछ। नेकपा एमाले बागमती प्रदेश महाधिवेशन आयोजना कमिटीमा रामेछापबाट 27 जना मनोनित भएका छन्। प्रदेश कमिटीमा चयन भएकाहरूले आजबाट हुने विधान महाधिवेशनमा सहभागिता जनाउन पाउनेछन्। राष्ट्रिय सभा र प्रतिनिधि सभाका बैठकहरू नियमित सञ्चालनमा नआउँदा 60वटा विधेयक प्रक्रियामा जान सकेका छैनन्। नागरिकको आवश्यकतासँग सरोकार राख्ने विधेयकको बारेमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकमा छलफल हुन पाएको छैन। अघिल्लो सरकारले ल्याएको बजेटलाई प्रतिस्थापन गरेको वर्तमान सरकारले त्यससँग सम्बन्धित अध्यादेश तथा विधेयक प्रमुख प्रतिपक्षी दलको विरोधका बीच यसबीचमा अघि बढायो। हिजोको प्रतिनिधि सभाको बैठकमा पनि एमालेका सांसदहरूले विरोध कायमै राखेपछि सभामुख अग्निप्रसाद सापकोटाले बैठक सञ्चालनमा सहयोग गर्न सांसदहरूलाई अनुरोध गर्नुभएको थियो। आफूले कारबाही गरेका 14 सांसदहरूको नामावली सभामुखले सार्वजनिक नगरेको, पार्टी फुटाउने गरी सरकारले राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याएको भन्दै एमाले राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठकमा विरोध जनाउँदै आएको छ। विरोधका बीच हिजोको प्रतिनिधि सभामा प्रधानमन्त्रीको तर्फबाट कानुन, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले महालेखा परीक्षक कार्यालयको 58औं वार्षिक प्रतिवेदन पेश गर्नुभयो। सदनको अवरोध हटाउने बारेमा प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो बोलाउनु भएको सर्वदलीय बैठकमा नेकपा एमाले अनुपस्थित भएपछि कुनै निष्कर्षमा नपुगी बैठक सकिएको छ। एमाले भने प्रधानमन्त्री देउवा र सभामुख अग्नि सापकोटाले आफूसँग छुट्टै छलफल गर्नुपर्ने अडान लिएको छ। एमाले प्रमुख सचेतक विशाल भट्टराईले संसद अवरोध हटाउनको लागि प्रधानमन्त्री र सभामुखले आफ्नो पार्टीसँग एक्लै छलफल गर्नुपर्ने बताउनुभयो। ट्राफिक नियम उल्लङ्घन गर्ने 1600 भन्दा धेरै कारबाहीमा परेका छन्। काठमाडौँ उपत्यकामा गएको 24 घण्टामा 1654 जना कारबाहीमा परेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जानकारी दिएको छ। ढोका खुला राखेर गाडी चलाउने, जथाभावी गाडी रोकेर यात्रु चढाउने र ओह्राल्ने, पाटपूर्जा बिग्रिएका गाडी चलाउने, रातो बत्तीमा नरोकिने, नम्बर प्लेट स्पष्ट नभएको र जाँड रक्सी खाएर गाडी चलाउने, सडक लेन अनुशासन उल्लङ्घन गर्ने लगायतका 1654 जनालाई कारवाही गरेको हो। ट्राफिक नियम उल्लङ्घन गर्नेलाई 500 देखि 1500 सम्म जरिवाना हुँदै आएको छ। श्रमजीवी पत्रकारहरूलाई दशैं अगावै बाँकी बक्यौदासहित सबै प्रकारका सेवा सुविधा उपलब्ध गराउन नेपाल पत्रकार महासंघले आग्रह गरेको छ। महासंघले विज्ञप्ति जारी गर्दै मिडिया व्यवस्थापन पक्षलाई गम्भीर बनेर बढ्दै गरेको श्रमजीवी पत्रकारहरूको समस्या समाधान गर्न आग्रह गरेको छ। महासंघले कोरोना संक्रमणको बहाना बनाई पत्रकारहरूलाई निष्कासन गर्ने, दबावपूर्ण विदामा राख्ने, तलब भत्ता कटौती गर्ने, अनुचित सरुवा गर्ने र नियमित पारिश्रमिक नदिने लगायतका कार्य तत्काल रोक्न भनेको छ। जटिल समस्या देखिएका सञ्चार गृह विरुद्ध दबावमूलक सङ्घर्ष अघि बढाउने निर्णय पनि गरेको महासंघका महासचिव रोशन पुरीले जानकारी दिनुभएको छ। जटिल समस्या देखिएका सञ्चार गृहको अनुगमन गरी सञ्चार गृह घेराउ अनसनसहित सङ्घर्षका कार्यक्रम अघि बढाउन देशभरका शाखा, एसोसिएट तथा प्रदेश समितिहरूलाई महासंघले आग्रह गरेको छ। समस्या समाधान गर्न सञ्चार तथा सञ्चार गृह तयार नभए असोज 17 गतेपछि सङ्घर्षका थप कार्यक्रम अघि बढाइने नेपाल पत्रकार महासंघले जनाएको छ। तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
आहै सुनको गहना तिलरी लगाइयो, अब मलाई यो भन्दा के चाहियो, चिन्ता छैन केही, मैले चाहेको नि यही, मलाई सुहाउने पनि यही, मङ्गलसूत्र लाउने सबैको माया पाउने, सबभन्दा नि असल युवराज दयाल पसल। आहै नयाँ द पुरानो सुन लिन्छ, आवश्यक अनुसार पैसा नि दिन्छ, चिन्ता छैन केही, मलाई भर पर्दो नि यही, मलाई विश्वासिलो यही, मलाई भर पर्दो नि यही, मलाई विश्वासिलो यही।
हजुर, यहाँ तिलरी, नौगेडी, मङ्गलसूत्र, सिक्री, हार, औँठी, नेकलेस, माडवारी विभिन्न डिजाइनका गरगहना बिना रसायन ग्यारेन्टीका साथ बनाइन्छ। साथै पुराना गरगहनाहरूमा नयाँ गरगहना सट्टापट्टा पनि गरिन्छ। सुन चाँदी राखी आवश्यकता अनुसार पैसा पनि दिइन्छ। यसको सेवा सुविधा च्याखुटार, खाङसाङ, बेसे, घुर्मीबाट पनि उपलब्ध छ। प्रोप्राइटर युवराज दयाल, सम्पर्क नम्बर 9869 808874। युवराज दयाल सुनचाँदी पसल, गोलुङजोर गाउँपालिका, ग्वालटार, सिन्धुली, हातेचौर अगाडि।
जिउ पनि कट कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। इन्टरनेट, टेलिफोन र केबल टिभी नेटवर्क व्यवसाय र नेपाल विद्युत प्राधिकरण बीच पोल भाडाको विषय चर्किँदै जाँदा सिन्धुलीमा हालसम्म बिना सम्झौता इन्टरनेट सेवा प्रदायकले अनाधिकृत रूपमा प्राधिकरणको पोल प्रयोग गरेको पाइएको छ। प्राधिकरणका पोल प्रयोग गरेर वर्षौंदेखि टेलिफोन, इन्टरनेट र केबल टिभी व्यवसायीहरूले व्यवसाय सञ्चालन गर्दै आएका छन्। नेपाल विद्युत प्राधिकरण सिन्धुली वितरण केन्द्रका प्रमुख इन्जिनियर सुनिल कुमार महतोका अनुसार नेपाल टेलिकम, वर्ल्डलिङ्क, सुबेसु, क्लासिटेक, एनसिएल, एरोनेट र वेब सर्भर इन्टरनेट सेवा विस्तार गरेका छन्। तर सिन्धुलीको कुनै पनि इन्टरनेट सेवा प्रदायकहरूले बिजुलीको पोल भाडा तिर्नु त टाढाको कुरा, विस्तारको लागि अनुमति समेत नलिएको पाइएको छ। प्राधिकरणले सार्वजनिक सूचना निकालेर आफ्ना संरचना प्रयोग गरी इन्टरनेट, टेलिफोन र केबल टेलिभिजन सेवा बेचिरहेकाहरूलाई भाडा सम्झौता गर्न आउन भनेको छ। तर सिन्धुलीका इन्टरनेट व्यवसायीहरूले प्राधिकरणको सूचनालाई बेवास्ता गर्दै आएका छन्। स्याङ्जामा रोकिराखेको ट्र्याक्टरले अचानक गुडेर ठक्कर दिँदा हिजो बेलुका एक पैदल यात्रीको ज्यान गएको छ। आँधी खोला गाउँपालिका 5 को भित्री सडकमा रोकिराखेको ग 1 त 3178 नम्बरको ट्र्याक्टर ओह्रालोमा अचानक गुडेर ठक्कर दिँदा 45 वर्षीय माया विकको ज्यान गएको स्याङ्जा प्रहरीले जानकारी दिएको छ। समाचार क्रममा मौसम समाचार। यो वर्षको मनसुन थप केही दिन लम्बिने भएको छ। भोलि अक्टोबर 2 मा मनसुन सकिने दिन भए पनि अझै 2-4 दिन मनसुन रहिरहने मौसमविद वरुण पौडेलले जानकारी दिनुभएको छ। मनसुन बाहिरनको लागि पश्चिमबाट पूर्वतिर हावा बहनुका साथै बङ्गालको खाडीबाट जलवाष्पयुक्त हावा आउने क्रम रोकिनुपर्ने भएकोले अहिलेसम्म त्यो अवस्था नभएको उहाँले बताउनु भएको छ। उहाँका अनुसार अब ठूलो वर्षाको सम्भावना भने छैन। यस वर्ष मनसुन गएको जेठ 28 गते नेपाल भित्रिएको थियो। यस वर्षदेखि मनसुनको अवधि परिमार्जन भएको छ। यसअघि सामान्यतया नेपालमा जुन 10 मा मनसुन भित्रने र सेप्टेम्बर 23 मा बाहिरिने गरेको थियो। यस वर्षदेखि जुन 13 मा मनसुन भित्रने र अक्टोबर 2 मा मनसुन बाहिरने मौसमविदहरूको भनाइ छ। तर मौसमविदहरूले अनुमान गरेको अक्टोबर 2 मा पनि मनसुन नबाहिरिने भएको हो। यसैबीच आज देशभरको मौसम आंशिकदेखि सामान्य बदली भई देशका केही ठाउँहरूमा सामान्यदेखि मध्यम खालको पानी पर्ने सम्भावना छ। देशभरिकै मौसम पूर्ण रूपमा खुल्ने सम्भावना भने छैन। राति पनि देशभरको मौसम आंशिकदेखि सामान्य बदली भई केही ठाउँहरूमा सामान्य खालको पानी पर्ने सम्भावना छ। भोलिको मौसम पनि यस्तै नै रहने मौसमविद पौडेलले बताउनुभयो। समाचार क्रम अन्तर्राष्ट्रिय समाचार। अफ्रिकी मुलुक इथियोपियाले आफ्नो देशमा कार्यरत संयुक्त राष्ट्रसङ्घका 7 जना उच्च अधिकारीहरूलाई देश निकाला गरेको छ। इथियोपियाको आन्तरिक मामिलामा हस्तक्षेप गरेको तथा बिचौलिया बन्न खोजेको आरोपसहित उनीहरूलाई देश निकाला गरिएको हो। इथियोपियामा सरकारले 72 घण्टाभित्र आफ्नो देश छाड्न उनीहरूलाई आदेश दिएको छ। इथियोपियाको द्वन्द्वग्रस्त टिग्रे क्षेत्रमा मानवीय सङ्कट रहेको विषयहरूमा राष्ट्रसङ्घका अधिकारीहरूले बारम्बार आवाज उठाइरहेका थिए। राष्ट्रसङ्घका अधिकारीहरूले आफ्नो देशको आन्तरिक मामिलामा चाहिने भन्दा बढी प्रचारबाजी गरेको तथा केही गम्भीर विषयमा समेत हस्तक्षेप गर्न खोजेको इथियोपियाको विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ। उत्तर कोरियाले फेरि अर्को नयाँ मिसाइल प्रक्षेपण गरेको छ। उत्तर कोरियाले एन्टी एयरक्राफ्ट नामको नयाँ मिसाइल परीक्षण गरेको बीबीसीले जनाएको छ। एक महिनामा उत्तर कोरियाले यो सँगै 4वटा मिसाइल परीक्षण गरिसकेको छ। केही दिन पहिला पनि उत्तर कोरियाले हाइपरसोनिक मिसाइल परीक्षण गरेको थियो। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले मिसाइल परीक्षणको अस्थिरता र असुरक्षा बढाइएको बताउनु भएको छ। उत्तर कोरियाले भने आत्मरक्षाका लागि हतियार आवश्यक भएको जनाएको छ। र अन्त्यमा केही खेल समाचार। दक्षिण एसियाको सर्वाधिक ठूलो फुटबल प्रतियोगिता साफ च्याम्पियनसिपको 13औं संस्करण आजबाट मालदिप्समा सुरु हुँदैछ। माले स्थित राष्ट्रिय फुटबल रङ्गशालामा हुने प्रतियोगिताको पहिलो दिन दुई खेल हुनेछन्। पहिलो खेलमा श्रीलङ्का र बङ्गलादेश भिड्दा दोस्रो खेलमा नेपालले आयोजक तथा साबिक विजेता मालदिप्ससँग खेल्नेछ। नेपाल र मालदिप्स बीचको खेल नेपाली समयअनुसार राति 9:45 बजे सुरु हुनेछ। साफको यो संस्करणमा 5 राष्ट्रको सहभागिता रहेको छ। यसपटक आयोजक मालदिप्स, नेपाल, भारत, बङ्गलादेश र श्रीलङ्काले उपाधिका लागि प्रतिस्पर्धा गर्दैछन्। सहभागी सबै 5 टोलीले समूह चरणमा एकअर्कासँग खेल्नेछन्। लिग चरणको खेलपछि शीर्ष 2 टोलीले उपाधिका लागि असोज 30 मा प्रतिस्पर्धा गर्नेछन्। नेपाली टिम पहिलो पटक साफ च्याम्पियनसिप जित्ने लक्ष्यसहित मालदिप्स पुगेको छ। नेपाल अहिलेसम्म साफको फाइनलमा पुग्न पनि सकेको छैन। एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटमा आज दुईवटा खेलहरू हुँदैछन्। त्रिवी क्रिकेट मैदानमा बिहान 9:30 बजे विराटनगर वारियर्स र ललितपुर प्याट्रियट्स खेल्नेछन्। करण केसीको कप्तानीमा रहेको विराटनगर पहिलो जितको खोजीमा हुनेछ। विराटनगरले अघिल्ला दुई खेलमा हार बेहोरेको थियो। यस्तै दिउँसो 1:30 बजे पोखरा राइनोज र चितवन टाइगर्स बीच प्रतिस्पर्धा हुनेछ।
सोमपाल कामीको कप्तानीमा रहेको चितवन लगातार तेस्रो जित निकाल्ने योजनामा छ। चितवनले अघिल्ला दुवै खेल जितेको थियो। र Chennai Super Kings Indian Premier League IPL T20 क्रिकेटको प्लेअफमा प्रवेश गरेको छ। गैराती भएको खेलमा सनराइजर्स हैदराबादलाई 6 विकेटले हराउँदै चेन्नई प्लेअफमा पुग्ने पहिलो टिम बनेको छ। शारजाह क्रिकेट मैदानमा हैदराबादले दिएको 135 रनको सामान्य लक्ष्य चेन्नईले 19 ओभर 4 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। जितसँगै चेन्नईले 11 खेलमा 18 अङ्क जोड्यो। चेन्नई तालिकाको शीर्ष स्थानमा रहेको छ। पराजित टोली हैदराबादको भने अघिल्लो चरण प्रवेशको सम्भावना समापन भइसकेको छ। उसको 11 खेलबाट 4 अङ्क मात्रै छ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। आज ज्येष्ठ नागरिक दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै एमालेको प्रथम विधान महाधिवेशन आजदेखि सुरु हुँदै संसद अनियमित हुँदा 60वटा विधेयक प्रक्रियामा जान सकेनन्। सिन्धुलीमा स्वीकृति बिना अनाधिकृत रूपमा इन्टरनेट विस्तार। स्याङ्जामा रोकिराखेको ट्र्याक्टर अचानक गुडेर ठक्कर दिँदा एकजनाको ज्यान गयो। इथियोपियाद्वारा राष्ट्रसङ्घका 7 उच्च अधिकारीहरूलाई देश निकाला र साफ च्याम्पियनसिप आजबाट सुरु। पहिलो खेलमा नेपाल र मालदिप्स भिड्दै। हवस् त, इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ।